हामी आफ्नो कमाइबाट राम्रोसँग सम्मानित ढङ्गले बाँच्न पाउनुपर्छ। यो कुरालाई अगाडिदेखि नै हामी सोचिरहेका थियौँ। तर त्यही बिचमा अत्यन्तै नेपाली कला र कला क्षेत्र र गीत सङ्गीतका सर्जकहरूलाई मन पराउने संस्थाका सिइओ राजन सिंह भण्डारीज्यूबाट सङ्गीतकार सङ्घ नेपाललाई विगतका केही वर्षदेखि सहयोग गर्दै आउनुभयो। उहाँले त्यो जुन सहयोग गर्नुभइरहेको छ त्यो सम्पूर्ण नेपाली सङ्गीत क्षेत्रलाई गरिरहेको सहयोग हो भन्ने हामीले महसुस गरेका छौँ। मेचीदेखि महाकालीसम्मको प्रोग्राम हाम्रो साङ्गीतिक मात्रै नभएर हाम्रो समग्र सङ्गीत क्षेत्रको एउटा ठुलो परिवर्तनको लागि थालिएको कदम भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी गीत सङ्गीतहरू निर्माण गर्छौँ, स्टेजमा गाउँछौँ अनि हिँड्छौँ, त्यतिमै साङ्गीतिक कार्यक्रम सकिँदैन। हाम्रो अभियान भनेको सङ्गीतलाई प्रयोग गरेर, सार्वजनिक रूपमा सङ्गीतहरू प्रयोग गरेर हामीले सर्जक, स्रष्टा, गायक, गायिका, त्यसमा लगानी गर्ने निर्माताहरूको जुन लगानी छ, बौद्धिक सम्पत्तिमाथिको कृतित्वमाथिको जुन अधिकार छ, संसारभरिका स्रष्टाले पाइसकेको तर हाम्रो नेपालमा नपाइसकेका त्यस्ता अधिकारहरूलाई देशव्यापी रूपमा हाम्रा अधिकार यी हुन् भनेर सबैलाई सचेत पनि गराउने, अवेर पनि गराउने हाम्रो कार्यक्रम हो। मेची महाकाली कार्यक्रम सम्पन्न गर्दै जाँदा नेपालका सम्पूर्ण स्रष्टाहरूले आफ्नो आर्थिक अधिकार, बौद्धिक सम्पत्तिमाथिको आफ्नो आर्थिक अधिकार प्राप्त गरिसक्नेछन् भन्ने हाम्रो ठम्याइ छ। हाम्रो यो मेची महाकाली अभियान एक वर्ष छैन, कम्तीमा पनि 2.5 वर्षसम्म यसको हामीले तय गरेका छौँ समय। पहाडी हिमाली भूभागहरूमा हामीले र अन्य क्षेत्रमा हामीले वर्षाका कारणबाट कैयौँ कार्यक्रमहरू रोकिन सक्छन्। यस हिसाबले पनि हामीले समय सेड्युलहरू मिलाएका छौँ। सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो एउटा अनुरोध पनि छ। हजुरहरू सबैलाई थाहा छ कि अहिले बजारमा दुई तिनवटा कुराहरू निस्किन थालेका छन्। हामीले केही वर्ष अगाडि हाम्रा अधिकारका विषयमा पत्र पत्रिकामा लेखिदिनुहोस् भनेर धेरै सम्पादक लेभलका पत्रकारज्यूहरूलाई बोलायौँ, हाम्रा आवाजहरू कहीँ पनि आएनन्। तर अहिले बजारमा त्यस्ता सब्जेक्टहरूमाथि ठुल्ठुला मिडियाहरूले पनि लेख्न थालिसकेको अवस्था हो। के वास्तवमा पैसैका लागि सबै कुराहरू अगाडि आउँछ त न्युज? त्यो पनि होइन। हाम्रा अधिकारहरू कति खुम्चे, कति कसरी रहे। अहिले हामीले यातायात क्षेत्रबाट रु 20 करोड रुपियाँ कम्तीमा पनि वार्षिक सङ्गीत क्षेत्रमा भित्र्याउने कोसिसको सुरुवात गएको चैत्र 19 गतेदेखि भएको छ। देशका विभिन्न भूभागमध्येमा 31वटा ठाउँमा कर्मचारीहरू हाम्रा रहेका छन्। त्यहाँ हाम्रो अफिस रहेको छ र त्यहाँबाट सुरु भइरहेको छ कलेक्सन अहिले। यसले गर्दाखेरि हाम्रो एउटा यातायात क्षेत्रको रोयल्टी मात्रै होइन, हाम्रा 39वटा क्षेत्रमा रोयल्टी प्राप्त गर्नुपर्ने स्थानहरू छन्। यसले पनि यो मेची महाकाली यो साङ्गीतिक अभियानले यही कुरालाई सपोर्ट गर्दछ। मेचीदेखि महाकालीसम्ममा हाम्रा गीत र सङ्गीतका आवाजहरू सँगसँगै हाम्रा आर्थिक अधिकार, बौद्धिक अधिकार, यसको सुनिश्चितता गर्नु पनि सङ्गीतकार सङ्घ नेपालको कर्तव्य रहेको छ। हाम्रा पुर्खाहरूले जे जति गर्नुभयो, हामीले जे जति गर्छौँ र भोलि आउने पुस्ताले जे जति गर्छन् सबै थाहा छ। अब हाम्रा अधिकारहरूका लागि तपाईँ हामीले लेखेनौँ, तपाईँ हामीले कलम चलाएर ती हाम्रा विरुद्धमा प्रयोग गरिरहेका ती लेखहरू, ती आलेखहरू, ती विज्ञापनहरू, त्यसलाई क्रस गरेर हाम्रो पत्रकार साथीहरूले यो नेपाली सङ्गीत क्षेत्रका विशेष गरेर अझै र अन्य पत्रकार साथीहरूले पनि विशेष फोकस गरेर नेपाली कला सङ्गीत क्षेत्रका मान्छेहरूको यो अधिकारलाई चाहिँ अझै माथि निकालिदिनका लागि तपाईँहरूले प्रयत्न गर्नुभयो भने यो 2 वर्षभित्र धेरै कुराहरू टुङ्गो लाग्नेछ भन्ने मलाई लाग्छ। हामीले यहाँलाई एकदमै अशक्त अवस्थामा रहनुभएका सङ्गीतकारज्यू, गायकज्यूहरूलाई पनि हामीले उभ्याएका छौँ यो मेची महाकाली अभियानमा। योगेश वैद्यज्यू हुनुहुन्छ, प्रेमध्वज प्रधानज्यूको सम्मान गरिँदैछ। उहाँहरूलाई 7 गते बागबजारकै माथि उहाँको निवासबाट बग्गीमा राखेर कार्यक्रम स्थलसम्म पुर्याएर उहाँलाई 1,01,111ले र ताम्रपत्रले हामी सम्मान गर्ने योजना बनाएका छौँ। दीप श्रेष्ठ दाई, मीरा राणा दिदी, कुन्ती मोक्तानज्यू, सबै दीपक खरेलदेखि राजेश पाल राई, सत्यराज स्वरूपराज, र अन्य नयाँ पुस्ताका भाइ बहिनीहरूले पनि यसमा आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। हामीलाई लाग्छ यो भव्य र ऐतिहासिक कार्यक्रम हुनेछ। यहाँहरूको अझै साथ पायो, यो कार्यक्रमको जुन विज्ञापन अझै राम्रो भयो, यसले दिने ठोस उद्देश्यहरू यी हुन् भनेर अझै बजारमा चर्चामा गयो भने अझै धेरै यो कार्यक्रमको गरिमा बढ्नेछ र हामी सङ्गीतकार सङ्घ नेपालले पनि धेरै धेरै हौसला प्राप्त गर्नेछौँ। वास्तवमै नेपाली सङ्गीत क्षेत्र गरिब भएर हो, संसारका सङ्गीत क्षेत्रमा लागेका मान्छेहरूको पृष्ठभूमि हेर्दा र हामी नेपालमा सङ्गीत क्षेत्रमा लागेका मान्छेहरूको पृष्ठभूमि हेर्दा यहाँहरूले सहजै आकलन गर्नुभएको छ। यहाँहरू हामीसँग दैनिक रूपमा सँगैसँगै हिँड्ने पत्रकार साथीहरू यहाँ भेला हुनुभएको छ। हामीलाई बुझ्नुहुन्छ, नजिकबाट चिन्नुहुन्छ। यसको लागि म अर्को केही अनुरोध गर्न सक्दिनँ कि सङ्गीतकार सङ्घ नेपालले चालेका यी अभियानहरू सकारात्मक छन्। यी सकारात्मक अभियानहरूमा यहाँहरूको सकारात्मक सोच र सकारात्मक साथ चाहिन्छ। त्यसका लागि सिटिजन ब्याङ्क इन्टरनेसनलले जुन साथ र सहयोग दिएर सङ्गीतकार सङ्घ नेपाललाई यो हौसला प्रदान गरिदिनु हो, सिटिजन ब्याङ्कलाई सङ्गीतकार सङ्घ नेपाल कहिले पनि भुल्न सक्दैन। सङ्गीतकार सङ्घ नेपाल मात्र होइन, नेपाली सङ्गीतले भुल्नु हुँदैन, किनकि यी अधिकार स्थापना र आफ्नो सिप, आफ्नो भएको खुबी नेपालको सम्पूर्ण भूभागमा जाँदै सङ्गीतकर्मीहरू पनि आफूलाई चाहिँ स्वावलम्बी बनाउने यो अभियानमा सिटिजन ब्याङ्कले दिएको योगदान कहिले पनि भुल्न सक्दैनौँ। हामीलाई साथमा धेरै सहयोगी संस्थाहरू आउन सक्छन्, तर पहिलो पाइला चाल्नका निम्ति जसले यो हौसला प्रदान गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पत्रकार साथीहरू, यहाँहरूका केही जिज्ञासा कार्यक्रमको विषयमा र अन्य विषयमा पनि रह्यो भने म यहाँहरूलाई उत्तर दिने प्रयत्न गर्नेछु। धन्यवाद।